एमसीसी फेल गर्न मन छ भने नेपालको झन्डालाई उचालेर घाँटीमा राखेर अथवा छातीमा टाँगेर यो देशमा नेपालको झन्डा राखेर एमसीसी फेल गर्न आऊ। जहाँ अमेरिका छिर्यो त्यहाँ भ्रष्टाचार र हाम्रो जनता मात्र मार्ने काम गर्छ।
नेताहरू बुद्धिजीवीहरू बिकेका छन्। नैतिक रूपले उनीहरू एमसीसीको नेपालको 13 अरबभन्दा बढी उनीहरूले खाइसकेका छन्। अझ ती 55 अरब अमेरिकाले दिएको जुन उसमा रियाल चुहाएर उनीहरू व्यवहार उपहानामा नेपाली जनतालाई चाहिँ गुमराहमा राखेर अझ पारित गर्ने षड्यन्त्र तानाबाना बुन्दैछन्। आज यो प्रतिज्ञावादी संसदमा त्यो आज चाहिँ उनीहरूले पेश गरेर पारित गर्ने दिशामा गइराखेको छ। हामी कदापि यो पास हुनेवाला दिने छैनौँ। यो कदापि यो चाहिँ एमसीसीलाई खारेजीको अभियान हाम्रो जारी रहनेछ मित्रहरू। त्यसकारण हाम्रो साथीहरू हाम्रो तुरुन्त अहिले चाहिँ प्रहरी दमनको हामी घोष भर्त्सना गर्छौँ। हाम्रा नेताहरू घाइते भएका छन्। घाइते अवस्थामा रक्तम्य अवस्थामा आज चाहिँ पुलिसले चाहिँ अमानवीय रूपमा भ्यानमा हालेर लगेको छ। हाम्रो अनिगिन्ती साथीहरू आज बिहानदेखि पक्रेको छ। हामी यो फाँसीवादी चरित्र, फाँसीवादी नेपाली यो जुन दलाल सरकारको फाँसीवादी जुन नेतृत्व, फाँसीवादी पुलिस दमनको घोष भर्त्सना गर्दछौँ र हामी पुलिस दमन मुर्दाबाद भन्न चाहन्छौँ, फासिस्ट दलाल सरकार मुर्दाबाद भन्न चाहन्छौँ। खबरदार, तिमीहरूले एमसीसीको आज टेबल गरेर पारित गर्लौ। नेपाली जनताको आन्दोलन जारी छ। हामी कदापि हामी बलिदान दिन तयार छौँ। हाम्रा स्वाधीन, हाम्रो यो सुन्दर नेपाल हाम्रो कुनै पनि अमेरिकी साम्राज्यवाद विस्तारवादको चङ्गुलमा उनीहरूको गुलामीमा हामी पार्न दिँदैनौँ साथीहरू। त्यसकारण साथीहरू हामी जति छौँ डटेर हामी सडकमा उत्रिनेछौँ, लड्नेछौँ साथीहरू। त्यसकारण हाम्रो यो।
हाम्रो प्रश्न त्यहाँ छ, किन तपाईँको राष्ट्रघाती शर्तहरू त्यहाँ राखियो जुन नेपाललाई कुनै हालतमा पनि मान्ने छैन। त्यो देश र जनताको लागि एकदम राष्ट्रघात साबित भइसकेको अवस्था छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीले के भनिरहेको छ भन्नुहोला भने केही बुँदाहरू जुन राष्ट्रघातीहरू छन् त्यसलाई सच्याएर मात्रै यो पास गर्नुहोस्, नत्र भने कुनै पनि हालतमा राष्ट्रिय प्रजातन्त्र पार्टीले र राष्ट्रिय प्रजातन्त्र युवा सङ्गठनले चाहिँ हामीले यो मान्ने हुने छैन। र अमेरिका भनेको हाम्रो मित्र राष्ट्र पनि हो। अमेरिका भनेको हाम्रो एकदम मित्र राष्ट्र हो। किन भन्नुहोला भने नेपाललाई संयुक्त राष्ट्र सङ्घमा लाने पनि अमेरिका नै हो। त्यसैले हाम्रो उहाँ धेरै मित्रहरू हुनुहुन्छ। तपाईँहरूलाई राप्ती गुण भन्ने योजनालाई पनि अमेरिकाले लिएर आएको हो, जसले तपाईँको चितवनमा चितवन खोलिएको छ, हेटौँडा र चितवनको बाटो अमेरिकाले खोलिदिएको छ। उहाँ हाम्रो धेरै नजिकको मित्र हुनुहुन्छ अमेरिका। तर एउटा मित्रले एउटा मित्रलाई आफ्नो स्वार्थको लागि त्यो मित्रलाई तपाईँको चाहिँ दबाउन खोज्नु भनेको यो अप्रजातान्त्रिक र अलोकतान्त्रिक हो।
करोड डलरले नेपाल स्वर्ग हुने होइन। हामी नेपाली जनता भोकै पर्ने पनि होइन। यहाँ लेखा छ 2 करोड 40 लाख जनता स्वर्गमा पुग्छ। यस्ता झुट कुरा गर्ने सरकारमा गए बसेर म तपाईहरुलाई पढ्छु, 2 करोड 40 लाख जनतालाई सुख मिल्छ रे, यहाँ लेखा छ यो सम्झौतामा। 50 करोड डलरले 2 करोड 40 लाख जनतालाई सुख मिल्छ। देउबाजीले त्यस्तो झुट कुरा गर्न पाइन्छ? 74 सालमा सही गर्न मिल्छ? त्यसकारण देउबाको सरकार विघटन होस्, तर यो एमसी सम्झौता पारित गर्नु हुँदैन। यो सत्ता गठबन्धन विघटन होस्, अमेरिकी सेना यहाँ ल्याउनु हुन्न। यस्तो सरकार चाहिँ नपाउने, अमेरिकी नीतिको विरोध गर्न नपाउने, हिन्द प्रशान्त रणनीति भनेर लेखेपछि त्यो सेना आउने होइन। सेना आइसक्यो, तपाईहरुलाई सम्झना होला। सन् 2018 को जनवरी 11 मा यो हिन्द प्रशान्त स्ट्राटेजी अन्तर्गतको रणनीति अन्तर्गतको अमेरिकी सेना कमान्डर छ होनोलुलुमा, यो हवाई टापुमा, हवाई भन्ने अमेरिकाको एउटा राज्य हो, त्यो राज्यको राजधानी होनोलुलु हो। त्यहाँ यसको यो हिन्द प्रशान्त क्षेत्र हेर्ने अमेरिकाको सैनिक हेडक्वार्टर छ त्यहाँ। नेताहरू अस्ति फागुन 2 गते सभामुखज्यूले सर्वदलीय बैठक बिजुली उत्पादन हुन्छ नेपालमा, हामीलाई चाहिँ 500 पनि चाहिँदैन, हामीले 1500 मेगावाट के गर्ने रे भारतले नकिने। अहिले नेपालीलाई बिजुली पुग्यो, हामीलाई वासिङ मेसिन चलाउन बिजुली चाहिन्छ, घर घरमा वाटर पम्प छ, कृषिको लागि चाहिन्छ, उद्योगको लागि चाहिन्छ। अब यो गाडी सबै गर्नेहरू हुन् सरकारमा जाने पार्टीहरू भनेको। आफू सरकारमा जान पायो भने यो नेपाल चाहिँ जसले खाए पनि हुन्छ भनेर सोच्नेहरू हुन् यिनीहरू। त्यसकारण यस्ता देशघाती पार्टीहरूलाई हामीले यसको विरुद्ध लड्नै पर्छ, यिनीहरूलाई ठाउँमा ल्याउनै पर्छ र यो एमसीसी सम्झौता खारेज नभएसम्म जुन जुन दिन संसद बैठक हुन्छ त्यो त्यो दिन सारा नेपाली जनता।
तर सभामुख त सहमत भइसक्यो नि एमसिसी टेबल गर्नको लागि।
होइन, त्यही कारणले त चोलेन्द्रलाई चाहिँ महाभियोग लगाइदिएपछि उहाँहरू सहमत हुनुभयो। किनभने एमसिसी उसको तपाईँको ललिता निवासमा माधव नेपाल र बाबुराम बाँच्ने भए। त्यसपछिबाट अग्नि सापकोटालाई चाहिँ के हो भने ज्यान मुद्दाबाट बचाइदिने भएको कारणले यो देशसँग मतलब माधव नेपाल र प्रचण्डले एमसिसी साटे, त्यसका बापत यिनीहरूले खरबौँ पैसा आएका छन्। एक दिन यो नागरिक सरकार गठन भएपछि पञ्चायतकालदेखि अहिलेसम्म भ्रष्टाचारी र एमसिसी बापत कति पैसा यिनीहरूले खाएका छन्, जम्मै नेपाली जनताले एक एक हिसाब निकाल्नुपर्छ। 1000 मान्छेलाई जेल थुन्नुपर्छ, बरु ज्यानमारालाई जेलबाट निकालिदिने, देशमारालाई जेल हाल्नुपर्छ। त्यसैले अब नागरिक जहाँ हुनुहुन्छ तपाईँ, इतिहासको सबभन्दा कठिन घडीमा नेपाल उभियो। त्यसैले अब यो देश नागरिक उठेर बचाए भने बाहेक कि नेपाल अफगानिस्तान भयो कि नेपाल सिक्किम भयो, यो दुइटै बचाउने हैसियत चाहिँ नेपाली जनतासँग मात्रै छ। त्यही जनतालाई जगाउनका लागि हामी यो कार्यक्रम गर्दैछौँ।
अब आज महाभियोग प्रस्ताव जुन पारित हुन्छ कि हुँदैन एमसिसी टेबल
आज महाभियोग प्रस्ताव तत्काल पारित हुँदैन, यसका प्रक्रिया धेरै छन्। समिति बनाउनुपर्छ, त्यसले अनुसन्धान गर्नुपर्छ, उहाँले स्पष्टीकरण सोध्नुपर्छ, तत्काल पारित हुँदैन। तर यो एमसिसी सम्झौता चाहिँ टेबल भएकै दिनमा उहाँहरूले पारित गर्न सक्नुहुन्छ।
आज पारित भएको अवस्थामा?
धेरै पारित भएको अवस्थामा जनताले आगो बाल्छन्, देशभरिबाट आगो बाल्छन्। अनि यिनीहरूका के हो त भन्दाखेरि अनि हेलिकप्टर स्टार्ट गरेर भाग्ने दिन सुरु हुन्छ। त्यो त नेपाली जनताले बुझ्ने हुन्। हामी खालि जनतालाई जागरुक बनाउँदैछौँ यो कामका लागि। यिनीहरूले जसरी अफगानिस्तानलाई तपाईँ अशान्त बनाए, अमेरिकनले अशान्त बनाएर अहिले भारत आइसकेका छ। जे हालत अफगानिस्तानको भयो त्यही हालत नेपालीको हुन्छ। त्यहाँ पनि त्यस्तै ताल कम्युनिस्ट आएका थिए, आतङ्ककारी, राजालाई बिदा गरे राम्रो हुन्छ, अधिकार पाएन, विकास भएन भने। अहिले विकास भयो त अफगानिस्तानमा भएन, सिक्किममा विकास भयो, देशै गयो। ठ्याक्कै दोस्रो के अब एमसिसी पास भयो भने अफगानिस्तान, एमसिसी पास भएन भने नागरिकता विधेयक पास गरेर यिनीहरूले सिक्किम बनाउँछन्। त्यो दुइटैबाट नेपाली जनता बच्नुपर्छ। भोलि यो देश रहेन भने विदेशीले लातले डढाल्नामा हाल्दाखेरि त्यतिखेर फलाना फलानाले भनेका थिए भन्ने नेपाली जनताले सोच्नेछन्। अहिले मौकैमा बुद्धि पुर्याएर यी भ्रष्टलाई, यी विदेशी तत्त्वलाई, यी ज्यानमारालाई, 17,000का हत्यारालाई हामीले बिदा गऱ्यौँ भने हामी नेपाली जनता नेपाल पनि भन्न पाउँदैनौँ, नेपाली पनि भन्न पाउँदैनौँ। हाम्रा पुर्खाले आर्जन गरेको देश यिनीहरूले थोरै पैसामा आफ्ना स्वार्थका लागि बेच्ने भए। त्यसैले नेपाली जनता सचेत हौँ, सडकमा आउँ, जहाँ हुनुहुन्छ तपाईँ त्यहीँ आन्दोलन गर्नुहोस्। देशभक्ति आन्दोलन गर्न पाइन्छ, कुनै पार्टी चाहिँदैन।